हिँड्दैछ फुलचिङ्गा भन्ने केटा पनि। आमाको बर्थडे भनेर छोरीहरू त अघि आइपुग्यो। जेठा छोराको फेरि जाँगर। जन्मदिनको धेरै धेरै शुभकामना। को कसको पावर कति कति छ लु फुलम। लु 21 अरे भयो। ए बेलुन चाहिँ रेडी भइसकेको छ यहाँ पुरा। मामको साना सन्तानले हेऱ्यो। अनि यहाँदेखि त छुट्याउँदा भयो नि त होइन।
सबैजनाले हेरिदिनु होला।
कान्छा छोराले गिफ्ट ल्याइदिनु भयो है। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ दिन सँगसँगै नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। म चाहिँ बिहान रेडी भएर चाहिँ भ्लग स्टार्ट गरेको साथीहरू। अनि अहिले चाहिँ बिहानको 8:30 भइरहेको छ, तर मौसम हेर्नुभयो भने चाहिँ 8:30 भएको जस्तै पनि छैन, देख्न सक्नुहुनेछ। आमामामा, यस्तो घाम लागिरहेछ 8:30 बजी नै बिहानको। मेरो चाहिँ हेर्नु न यहाँ झोला झ्याम्टा पुरा रेडी गरिराखेको छु। अनि आज चाहिँ म कहाँ जान आँटेको भनेर चाहिँ हजुरहरूले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाउनुहुनेछ होला। अनि आज चाहिँ विशेष गरी हाम्रो बुढी मामको चाहिँ जन्मबार परेको हुनाले चाहिँ अनि हामी सबैजना अब फ्यामिली फ्यामिली भएर चाहिँ बर्थडे गरिदिन आँटेको। अनि अब फ्यामिली फ्यामिली भनेर नि अब एक दुईजना अल्लो घर पल्लो घर पनि हुनुहुन्छ। एकजना छोरी, मामको सातजना छोरी, अनि त्यहाँदेखिको छोराहरू चाहिँ पाँचजना हुनुहुन्छ, दुईवटा मामको गरेर चाहिँ। अनि आज चाहिँ नि सबैजना नै अब आउनुहुन्छ होला। अहिले अब म हजुरहरूलाई देखाउँछु पर पुगेपछि। हाम्रो माम चाहिँ अब चाहिँ 90मा लाग्नुहुन्छ, अनि त्यही भएर चाहिँ 90 वर्षको केक चाहिँ काट्नु गइरहेको छौँ साथीहरू। अनि फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला, साथ दिनु होला भन्न चाहन्छु। ल साथीहरू, हामी चाहिँ लाग्यौँ है बर्थडे खानु। यहाँनिर अघि जानुपर्ने, ढिलो भइसक्यो। यता पनि रेडी। ओ फुलचिङ्गा भन्ने केटा, फुलचिङ्गा भन्ने केटा पनि त्यत्तिकै छ। लुगा लगाइदिनु खै, उसको मामकोमा छोडिदिनु भनेको, बस्छ कि बस्दैन। अनि यहाँ हेर्नु नि यस्तो छ झोला झ्याम्टा, के गर्नु गाह्रो छ। ल साथीहरू, अब अहिले एकछिनमा फेरि भिडियो गर्नु होला। पड्के घामले छाता उड्ने अप्ठ्यारो भएर मरिगएँ म। अनि हिँड्दैछ फुलचिङ्गा भन्ने केटा पनि। अब काम त खै सकिसक्यो होला सायद। अब यसो भरे आउनेलाई दिने ओर्ने काम हुन्छ होला, त्यही गर्नुपर्छ। हो, ढिलो गएपछि यस्तै हो। पुरा गीत बजाउँदो रहेछ, अब भिडियो गर्नु पनि गाह्रै पो हुने भयो त। गीत त फेरि दुश्मन हुन्छ, दुश्मन भने जस्तै। ओहो हो हो हो। यहाँनिर चाहिँ ओझल परेर क्या शीतल भएछ, रुखको ओझलले, घाम छैन। यत्तिको मौसम भए त दामी हुन्थ्यो होला। के गर्नु? ल हेर त, नाचेको गीत सुनेर। हौ, गीत सुनेर पो नाच्छ त ऊ मेरो छोरो। यहाँदेखि माथि निसन डाँडा जान्छ। आमामा, को को हो घाटे बाइक स्कुटी त टन्ने पो रहेछ त, टाढो टाढोको मान्छे आइसकेछ त भने। अनि यहाँ रहेछ खोला। खोला चाहिँ हेर्नु न, माथि बाटो खनेर होला कि त्यहाँदेखिको धेरै यसो ढुङ्गाहरू ल्याएर होला, खोला त माथि माथि भइसकेको छ। के गर्नु, अहिले त पानी धेरै छैन, ठिकै छ, तर कस्तो चिसो पानी छ। हजुर, ए यहीँ मामकोमा आएको। ऊ स्कुलहरू जाँदैछ। अब गीत बजाएर धुनचक्रै भइगयो नि हौ, के गर्नु। ल है, बल्ल ल यहाँ गीत बजाउनु, ए निभाउनु लाएर यहाँ भिडियो गरेर हिँड्दैछु म चाहिँ। आमामा, आमाको बर्थडे भनेर छोरीहरू त अघि आइपुगिसकेको छ हौ।
छोरीहरू आएको कहिले हो थाहा छ?
आमामा।
5 बजी आएको, 5 बजी।
सासूहरूको के काम हुन्छ त, बुहारीहरूको पो काम हुन्छ त। नाता नातिनी स्कुल पठाउनु परेन? यता हाम्रो मम्मी झन् लर्तले ननिस्किने मान्छे अघि आइपुगेछ। नाति पो मामकोमा छोडिदिनु पर्यो भनेको त। आमामा, उता नाति पनि आइपुगेछ। खोइ यता हेरिदिनु त, के भइगयो? यता नातिनी सबैजना, हामी मात्र ढिलो भयो, के गर्नु अब। यता होला फेरि कुक चाहिँ फेरि। यस्तै छ साथीहरू।
ए, हाम्रो मामला खै, मामला त ह्याप्पी बर्थडे भन्नु जानुपर्छ त। चिसो यहीँ रेडी राखेको। खानुहुने छ त चिसो। ए ल, अब म चाहिँ माम भेट्नु जाँदैछु है। आमामामा, छोराछोरीले आज त पुरै ढाक्ने रहेछ त हो, नातारानीको पालै आउँदैन क्या हो।
उतै हौ।
ए उतै लु, यहाँ हाम्रो कान्छी आसु हुनुहुन्छ, लु कोसीले थाप्नु। आमामा, जेठा छोराको फेरि जाँगर। आमामा, अनि कतिको खुसी हुनुहुन्छ त?
एकदम बहुत रमाइलो छ।
आमाको बर्थडेमा। हेर फेरि ओ चेलीको खोइ आङी चाहिँ नि।
आङी उतै होला त नि, कता गयो?
म यहाँ त पानी ऊ भएर त नि।
यस्तै आज त गएको गएकै।
ए, हाम्रो लामा बाजे नै आइसक्नु भएछ। फ्यापुला यता हुनुहुन्छ ठुलो नाति, छोराको छोरा। अनि यहाँनिर के के हो यो गरिसकेको? ए माम, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
छिटै उघाट्नु पाउँ भन्नु।
के गर्नु पाऊँ? आज बर्थडेमा कति खुसी हुनुपर्छ माम। ए विष्णु विष्णु।
म विष्णु।
ए यहाँ हुनुहुन्छ हाम्रो माम, आजको स्पेसल मान्छे, हाम्रो मामको आज बर्थडे।
बर्थडे गर्ले त अघि भाँडा धुँदैछ म आउँदाखेरि।
ए काम गर्नु लगाइहालेछ पो।
बर्थडे गर्नु।
यत्रो राताराती हुँदा गर्नु हुँदैन त, के हो ए तेलै तेल छ त। के भएर? अन्त ए कान पो दुख्छ बिचरा।
कान दुख्छ र।
6-7 भन्ने चाहिँ 5 मा।
नातिनीहरू फेरि यहाँ लाइन लागिरहेको रहेछ फेरि, होइन?
के छ भन्नु मलाई भित्रभित्र।
यता हो जेठाको नातिनी।
उम्लेर खुम्लेर भयो होला खै।
नाति लामा यता छ, कान्छा आसेङको होइन नातिनीहरू स्कुल नगएको होला नि त होइन? आज मामको बर्थडेमा कहाँ स्कुल जान्छ त होइन? आमामामा, कान्छी छोरी त खै दिदी चाहिँ यसना।
घर जानुभएको छ।
अनि नयाँ लुगा नलाइकन आएको?
अहिले एकछिन लाउने।
अहिले एकछिनमा मात्र। अनि यो सुरु भएको रहेछ मामको यसो गर जापहरू के केहरू गर्नुहुने अरे पहिले, अनि मात्र केक काट्ने होइन माम? किन नबोल्नु भएको? के भयो, कान साह्रै दुख्यो?
कान दुखेको छ क्या।
ओहो, फेरि कस्तो आजको दिनै दुखेछ हौ।
होइन क्या, मेरो पहिलेको लड्दाखेरिको यो कान त्यो ढाड ठोकेछ क्या।
बिचरा। आज माम न त कति मजाले ऊ रमाइलो गर्नुहुन्थ्यो, आज अलिक सन्चो रहेनछ मामलाई पनि। ठुलो नाति चाहिँ लामा छ।
यो निकाल्नु त यो।
मामको।
पानी तातेर उम्लेर कुम्लेर भएछ त।
लामालाई खुल्याउनु पर्ने।
हजुर?
लामालाई खुल्याउनुलाई तातो पानी काटेको।
होइन, त्यहाँ कसले के गर्नु चाहिन्छ होला नि।
हिजोदेखि
पिठो मुछ्ने होला नि।
ए पिठो मुछ्नु। ठुलो नातिनी नै आइपुग्यो। आज त नाता नातिनी छोरा छोरीले घर ढाक्ने रहेछ। म चाहिँ यस्तै हो, आएपछि हेर्नु न भिडियो गरी हिँड्दैछु, अब काम गर्नुपर्ने हुन्छ। सँगैको साथीहरू आएर काममा लागिसकिसक्यो। म चाहिँ अन्त हाम्रोले आत्तिएर गएर नि के हेर्छ त्यो भिडियो खिच्छौ त होला भन्दै थियो। त्यस्तै नै पो भएको त। आँसुको अझै चटपटे सकेको छैन।
दाँत छैन भनिदिनु न हौ आँसु।
लाज पो हुन्छ।
अहिले म चाहिँ खाएको बेलामा त खिचिरह त्यो चाहिँ।
के हुन्छ त अनि, खानु त पर्छ त। चिसो खानु र भर्खर चिया अघि खाएको। खानु त पर्छ त हो भने खानुको लागि दुःख गर्ने हो। चप्पल पो भित्रै ल्यायो नि, चिसो चप्पल थियो। यता फेरि कुक कहाँबाट मगायो फेरि? अफ्रिकाबाट आउनुभएको अरे। खै हेर्दा त त्यस्तो जस्तै देख्छ देख्नु चाहिँ।
बोल्छ है राजा।
आज त देवर देवर धेरै पो छ नि त हौ।
त्यही भएर भाउजू फेरि यहाँ काम गर्नु पर्दैन। पापा अलिक डढी गयो हौ, मेरो छोराले खान्छ अरे हौ, खानुहुन्छ कि हुँदैन हौ? फुलचुङ्गे भन्ने केटाले पापा खाने अरे। तातो छ हौ, तँलाई अङ्कलले कुट्ला नि अहिले। तातै छ नि के?
डढेको डढेको खाऊ।
आथा छ आथा।
पकाएको चिजहरूको मन छ
अँ, छोचो गरिदिएको उता। अब हेर न, यसो ल तेरिका यसो त गर्छ। लु जाऊ पर पर माम भएकोमा गएर खाने ल।
हौ, फेन्टाको बोतलमा
अँ जाऊ, अहिले म यहीँ देखेर होला, यहीँ रेडी बस्नु पर्यो अब।
होइन, अलिकति त काटिदिनु भयो। हौ त्यो रातै प्लास्टिकभित्र
लु हेर न,
अनि पेप्सी देख्छु अनि म त पेप्सी रहेछ
पेप्सीको बोतलमा हालेर ल्याइदिएको नि।
पेप्सी रहेछ भन्छु।
भेट्टै गएको आसाङले त्यो चाहिँ।
चढाउनु चाहियो
ए
देउतालाई चाहियो अरे, देउतालाई पहिला दिनु पर्छ नि त अनि।
लामा बाजालाई चाहियो अरे हो।
ए चटपटे त ढिलो आउनुलाई त रितेछ नि त नि।
आरी मस्काउनु।
अनि राखिदिनु पर्दैन त, भाउजू आउँछ थाहा थिएन।
कतिखेर आउन हुन्छ,
अलिक ठुलो बोल्नु न, सुन्दैन।
कतिखेर आउन हुन्छ।
जतिखेर आयो नि भाग राखिदिँदा त के हुन्थ्यो त, खाइहालिन्छ नि।
ओसेर
ओसेको पनि खान्छु।
ल है भनेपछि भाउजूलाई खरै भोक लागेको रहेछ।
नहोला न। अनि घरमा केही नखाइकन आएको, चटपटे यतै खाइन्छ होला भनेर अघि बनाएर खाइसकेछ भनिदिएको नि।
भुटान र केही छैन।
ऊ पनि तिमीलाई त भाग पाएछ त अनि।
उसको पनि खुब टिकटक बनाइँदा।
अनि बनाउँछ भने त उसको उमेरै हो झन्। यहाँ भाउजू बुढी भएको त यहाँ बनाउँदैछ के को नन्दहरू झन्। ल साथीहरू, अब यसो अलिअलि कामहरू के के छ रको ओरेको गर्नुपर्ने हुन्छ। साथीहरू, अब चाहिँ काटकुट हाम्रो सकिएको छ अनि अब पकाउने काम मात्र भइरहेको छ। यहाँनिर हाम्रो लागि चाहिँ यहाँ चटपटे रेडी हुँदैछ। अब भरे बर्थडेको कुलो मासु त कतिखेर हो, अनि त्यो खाजा खानु पऱ्यो नि चटपटे। हावा चलो हावा। आलु दम पाक्दैछ हाम्रो चाहिँ यहाँ। अनि यो मासु यति नै हो र?
पाकिरहेको छ त।
ए पाकिसकेको, यो चाहिँ रको पो। यो चाहिँ हाम्रो
त्यो अघि त्यो कराईमा नअटाइकन त्यो
आँसुहरूको यो गिरिराजको मासु है यहाँनिर।
उता देखाउनु।
ए अघि पाकिसकेको, यहाँनिर अघि पाकिसक्यो अरे नि त। आमामामामा, एक आरी छ है मासु चाहिँ यहाँनिर। यो घरमै पालेको गिरिराज कुखुराको मासु। पापड पनि पाकिसक्यो। अब के बाँकी छ? अचार र पुलाउ बाँकी छ।
अचार
यो अचार त अहिले मल्नु हुँदैन, फेरि बनाइहाल्छ।
यो प्लेट त धुनुपर्ने रहेछ, तर यो त धोएको रहेछ त, यो धोएको छैन।
अरू कोही छैन होला खाने, हामी मात्र होला तिनजना। पछि आउने। ल आउनु है खानु। ल खाम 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 अब हामी।
धनियाँ काटेको।
नुन त कम्ती कम्ती हालेको छु, चाख्नु नहुने फेरि बङ्गाइदिन्छ होला।
अर्को
चर्को हुनुभन्दा त बरु थपेर भरे खानुहुन्छ, मलुवै लाउनु थियो। कोही चाहिँ फेरि मलुवै खाने हुन्छ, कोही चर्को खानुहुन्छ। बरु
साथीहरू, अब चटपटे खाएर धन्दा सन्दा साना सिमिक सबै गरेको। अब यहाँनिर सुरु भयो पढ्नुलाई चाहिँ, त्यही भएर अनि म देखाउनु गइरहेको छु।
चढेन नि त, कुन धागोले बाँधेछ यस्तो?
के बाँधो हो, कुन धागोले?
लु मुनिबाट तान्नु। भगवान् अलि भयो भयो मामले
ओम
ल हतार परेको छ।
यो चाहिँ होमको लागि रेडी भइरहेको छ।
मामो लोतो खोर्लो रिम्बोचे नर्बो रिम्बोचे जुनबो रिम्बोचे लुनबो रिम्बोचे लम्बो रिम्बोचे ताचो रिम्बोचे मम्बो रिम्बोचे तेर चुनबै बुम्बा गिगोमा ठेवमा लुमा गरमा मेदोमा दिबेमा नसलमा
पैसा ल्याएन तिमी 5-10 रुपियाँ?
छ।
यो मेहेन्द्रमा लगाउन छ भने 5 रुपियाँ भने 10 रुपियाँ भने।
ए बाँकी रहिरहन्छ होला नि त। एकछिन मेन्धोमा हाल्नुको लागि म खुजुरा पैसा लिनु गइरहेको छु। मेन्दो कि के अरे भन्ने होइन। अब त्यो पढिसकेर मात्र डेकोरेसन टक्क गर्ने हो, अनि मात्र केकको पालो आउँछ। फुलचुङले पनि ढोक्दैछ।
नानाले
घोप्ट्यो घोप्ट्यो भयो त लु।
सिङ्गा नभएको त माना त हुँदैन।
एउटा त नानीले त लगाइसकेको।
मेरो चल्छ होइन, माना त लाउँदैन।
लगाएको दुईवटा मात्रै
ठुल्ठुलो लामाहरूले त चलाउँदैन।
ढोक्यो के गर्दछ? कान्छाले त कति ढोग्यो ढोग्यो नि देउतालाई। सकेन?
खै एकैछिन आउनु नि।
गर्नु त कहाँ कहाँ उसले मलाई ढोक भन्छ।
के मम्मी
या।
मम्मी मम्मी गर्दै भिडियोमा। लु यहाँनिर चाहिँ पुरा बेलुन फुलाउने कार्यक्रम सुरु भइरहेछ है। को कसको पावर कति कति छ लु फुलाम। ल हेर न।
धेरै पावर नदेखाउन।
फुलाउनु पर्यो भने मान्छे उडाउने अरे अरे।
फुटिहाल्छ के हुन्छ?
साइँलीले चाहिँ फुक्छ अब।
म फुकिदिन्छु।
मान्छे उडाउने अरे फुक्ने।
एउटाले त लास्टले हाले त।
गोल हो गोल गोल।
ओइ नगर फुल्छु। यो त झन् यसको त कुरै नगरौँ। के भयो तपाईँ चाहिँ नफुल्लाइदिएको बेलुन?
त्यही मान्छे अटिन अटिन्छ।
कस्तो अटिन अट्यो त्यहाँ पिराइ खाली छ। को नि मन भए त ऊ यत्रो खोर खाली देख्नु भएन वरपर पर कुनामा लगेर फुल्लाउनु। अहिले हेर है अलिकति उयो मधुरो अब बुढाबुढी मान्छेको अलिक सिम्पल सिम्पल खालकै कलर भनेर लिएको अलिक तर केही छैन, हामीलाई त्यो उज्यालो लाउने बानी भएर क्या अलिक मधुरो देखेको क्या।
यस्तै हरियो पनि अर्को
अलिक अन्त
राम्रो हुन्छ नि।
छैन, लिन जानु पर्ने नि।
सेतो पनि राम्रो देख्दो रहेछ नि, दुइटा उयो भएर क्या।
डार्क कलर धेरै हुन्छ भनेको अलिक फिका फिकै भएछ, केही छैन अब के गर्नु।
अनि भाइ यहाँ
त्यो चाहिँ अलिक नदेख्दो रहेछ।
के को हुनु हौ, लिनु जानै बाँकी छ नि हाम्रोमा त।
केक त बजारमै छ नि, अनि फ्रिजमा राख्नु पर्यो नि।
4।
यताको फ्रिजमा नअट्ने रहेछ, त्यही भएर ढिलो ढिलो ल्याउनु।
फुल्चुङले पनि फुलाइदिएको फुल्ला बेलुन फुल्ला त कान्छ खोइ फुल्लाको।
फुल्चुङ त्यहाँ सिगान भइसक्यो फुट्टा फुट्टा होइन।
खोइ
ल ल ल ल फुल्ला है यसले नि फुल्ला त फुल्ला त। ओ यत्रो चुसो मात्र फुल्लाम फुल्लाम कति कतिको पावर छ देखाम अब। के आयो साइकल मासु पाकिरहेछ त, माकुरा आइदिएको त।
एक प्याकेटमा त कति धेरै पो हुने रहेछ यो बेलुन
यो सबै त धेरै हुन्छ। ल हावाले उडायो ए।
डोरीले एकजनाले त डोरीले बाँध्नु नि, होइन हौ, धागोले क्या लामो हो त्यस्तो धागोले।
ए सानो पिस हुँदो रहेछ नि त अनि। यी धागो त सानो भयो।
लिउ लिउ परिगएको।
लामो माला जस्तो बनाऊ यहाँ यी धागो
भएन, अझै थोरै सानो फुल्लाउनु भएको।
भरिभरि
सबै छरपष्ट पारी गएको, ठिक्क फुल लाउनु नि।
डमडम र डुमडुम तिहार आएको जत्तिकै भरे पड्केर।
बेलुनले फेरि
अनि यस्तो लामो माला जस्तो बनाएर यस्तो झुन्डाउँदाखेरि अलिक लाग्छ नि।
साइज साइजको छ फेरि, हेर्नु नि।
सुत्री डोरीमा चाहिँ बाँध्ने बेला
यो दुईटा फेरि यता छ, यो फेरि चेप्टी गएको छ।
कस्तो आउँदैन भन्दा ठाउँ ठाउँ पारेर धागो यो अलिक सानो छ क्या। सुत्री डोरीमा बाँध्नु भनेको क्या हुन्छ त।
सुत्री डोरीमा त बानिनु
अलिक बाक्लो बाक्लो हाल्नु त्यो च्यातेर क्या। अनि त्यो धागोले त के उयो बाँध्नु त त्यहाँनिर
यहाँ बाँध्ने होइन, त्यो लामो बनाउनु परेन, सुत्री डोरी
त्यसो भए सुत्री डोरी यहाँ गाँठा गाँठा देख्दैन नि त।
ओ कान्छी मामलाई सुत्री डोरी मागेर त नानी जा त।
यहाँ लाउनु परेन।
त्यो च्यातेर हाल्दा
के माग्दिनँ, मान्छे भए पो माग्दिनँ।
कुण्डली हन हन
अझै सकेको छैन।
अघि आएको थियो, स्कुल पठायो होला क्या। कता गयो त अनि आएको?
पाहुनाहरू नि आइसक्नु भएछ जस्तो छ।
कान्छ त्यहाँ सामान दिनु पठाएको। अलि उचाल कान्छी
ए यता धागो भन्दै थियो, धागो छैन होला। हजुर,
कहाँ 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 सामान हो है।
हाम्रो चाहिँ अब यहाँ सुरु भयो चौरू पोल्नु।
कतिचोटि अरे?
21चोटि गन्दै हाल्नु नि,
21,
21चोटि गन्दै हाल्नु अरे।
ल 21 अरे भयो। 1 2 4
यसमा टाउकोमा चुहाउँदै लगाऊ है।
यो पुगेन यहाँ दुई भाग गर्नु नि,
5 7 8 9 10 11 13 14 15 16 17 18 19 20 21।
पुगेन भने दुई भाग गर्नु त्यसलाई। लाउने हो नि त।
म चाहिँ बेलुन फुलाउँदा फुलाउँदा यहाँनिर अब 11।
अब 11।
ल 1 2 3 4 5 6 7 8 9 10 11। ल हाम्रो बेलुन चाहिँ रेडी भइसकेको छ, यहाँ पुरा बाँधेर। आमा धागो चाहिँ त्यो अर्को नभएर सुत्री धागोले त अलट्ठै देखिरहेछ हौ। ल हेर न फेरि आएर लातो हानिदिएको फेरि एउटाले चाहिँ। अब यो फुलाएर रेडी गरिरहेको छौँ। अब यहाँ पूजा सकिनु सकिनु आँटिरहेछ, अनि त्यही रेडी डेकोरेसन गर्नुपर्ने। 10 बजेको बर्थडे भन्थ्यो, 12 बज्न आँटिसक्यो साथीहरू। यस्तै हो नेपाली टाइम। राम्री भएर आएको, नन्दहरू त राम्री राम्री भएर बसिरहेको रहेछ होइन। आमामामा।
चरु भन्नु चरु
ए चरु पोलेर सक्यो भन्नु नआएर।
चरु भन्छ के भन्छ।
एकछिन त नबजाउनु नि गीत भनेको त, गीत बजाएरै सक्यो।
देउती गर्छ।
अनि यहाँनिर चाहिँ अब
फेरि चरुवा
उयो बत्ती बाल्नु पर्ने।
देउती गर्नुपर्छ क्या। नरुवा नै मानेको छैन नेपालमा।
बल्दैन त नि।
हेर देउती मम्मीले देउती देउती गर देउती देउती गर्नुहुँदैछ मम्मीले। एकछिन हामी चाहिँ देउती गर्नुपर्छ।
कस्तो तरिकाले हौ गाँठी
कान्छाले हात बाल्नुपर्छ,
यो लिएर हाल्छ।
देउती बाल्नुपर्छ।
के हो, हात कामेर हुँदैन त हौ।
बुढो भइसकेको।
हजुर, अप्ठ्यारो भयो त्यहाँनिर।
बुढो भइसकेको अहिले दाजुभाइले नि खेलेर खेलेर लडाउनु
ऊ त बिच बिचबाट बालै छेउबाट होइन पोल्छ गरे।
खै भयो। लु बाल्ने
बिजोडी बाल्नु होइन।
खै त सल्केन त।
सल्केन, के खाएर आउनु भएर सल्किनु मानेन हौ।
खानुपर्छ, खाएको छैन, डाइटिङमा बसिरहेछ।
कुलो र मासुको लागि
कुलो र मासुको लागि डाइटिङमा बसिरहेछ।
बालेर सकिसके, बिजोडी बाल्नु पर्ने हुन्छ बत्ती चाहिँ। अनि ल मामको छोराहरू धमाधम आउनु थाल्नु भइसक्यो।
उतै लग्यो भने
ल यहाँनिर सबैजना आउनुभयो।
सबै उतै लाँदैछ। उता लैजाऊ न उता।
10 बजेको बर्थडे हो त हौ, यतिखेर आउनुभएको देउरानीहरू।
राम्ररी हुँदा यतिखेर भयो नि।
मेकअप गर्दा, कपाल गर्दा, पेन भेष लाउँदा, यो उमेरमा सिँगार पटार नगरे 40ले छुन आँट्छ अनि 40 पुगेपछि के काम?
यो उमेरमा सिँगार पटार नगरेर कहिले गर्नु? कहिले गर्नु? हामी जस्तो झ्याउपडी भएपछि के गरेर सेर
हो
भोलि चाहिँ जिउले पनि साथ दिँदैन, त्यति बेला के गर्नु?
सही हो सही हो, देउरानीहरू यतिखेर आउँछन्।
होइन फुलचुङ्गे
ल शाखा सन्तान आउनु अरे भन्दै माथि लगी गयो, अब कसरी भेट्नु?
कति छुच्छ भन।
कोही कोही त छुच्चानु हुनु पर्यो नि त हौ।
नबोल्न त अझ
यता बत्ती बाल्नु हुँदैछ, उता भित्र चाहिँ आङीहरूले यहाँ फोन गरेर आउँदैछु भन्नु लाउनै, फोन गरेर कसले ठेलो
त्यहाँ पर पुऱ्याउँछ त मलाई त नि।
लु मामको शाखा सन्तानले अरे हो यहाँनिर समात्नु पर्ने। भिडियो गर्नु देखिएन। आइपुग्नु भयो आँसु कस्तो आएको भन्दै रिसाएको जस्तै, तर
के को रिसाउनु त्यत्रो ओह्रालो झरेको नि।
ओह्रालो होइन, यता आउँदा त फेरि उकालो पऱ्यो होला नि होइन। एकछिन यसलाई त उसको आइकोमा पुऱ्याइदिनु भने यहाँ म भिडियो गर्नु भनेको।
आइ जाने आइ
ए सकिसकेको, यहाँ भिडियो गर्नु यता आएको त अब सक्यो होइन,
छ अब बत्तीहरू चढाउने, बत्तीहरू मात्रै चढाउने।
अझै बाँकी छ।
अब
बत्ती बालिसकेर सबैले ढोगी ढोग्नु हुँदैछ। ल अब आसेङलाई सिकाउनु पर्ने होला कि आउँछ आसेङ? ए यहाँ त सबैले ढोग्नु सिकाउनु भन्छ त अनि। हजुर ल ल, हाम्रो आसेङलाई चाहिँ आउँछ अरे होइन त। हाम्रो तामाङको चाहिँ 3 चोटि ढोग्नुपर्छ नि त। यता अब बाल्नु हुँदैछ। फुलचुङ्गे भन्ने केटा चाहिँ यसै गर्छ हौ, के गर्नु होइन, सुत्दैन, 12 बज्न आँटिसकिसक्यो। अब चाहिँ खोर कुखुराको खोर भरिन आँटेछ यहाँनिर। अब चाहिँ मान्छे टन्नै भएर
लु चिसो क्या खाने?
नखाइकन मोटाएर ऊ फुट्ला जस्तो भइसकेको छ।
म त यस्तो हो कि खानदानी जिउ हाम्रो त अन्नले हो, अन्नले चामलले त मलाई त साह्रै
खानदानी भन्दा नि खोइ देवारले लिएर आउँदा त यस्तो मोटो त थिएन त नि, कसरी खानदानी हुनु?
लागेको नि निसान डाँडाको,
देवारले चाहिँ
खानु पाएको थिएन,
निसान डाँडाको
आएर खानु पाएको, घरमा आएर खानु पाएको।
त्यही त हौ।
यहाँको बासमती चामल
अनि ल ल
उहाँ चामलको भात कस्तो हुन्थ्यो, मासु कस्तो हुन्थ्यो, चिसो कस्तो हुन्थ्यो भन्ने कुरो थाहा थिएन।
देखेकै थिएन नि,
सासूहरू फेरि कडा कडा छ है हाम्रो चाहिँ फेरि।
थाहै थिएन नि। यहाँ आएर देख्दैछु त
यहाँ आएपछि त चिसो मासु भात आमामा बुहारीहरू त के को
राम्रो। म त 2-2 मिनटमा खा खाइ गर्नु मन लाग्छ।
ढुङ्गा जस्तै भयो यहाँ आएपछि त।
ल कडा
ढुङ्गा ढुङ्गामा जस्तो हुन्छ, मुढा जस्तो चाहिँ छु म।
कडा कडा छ हाम्रो सासूहरू यहाँनिर।
त्यही खायो भने ढुङ्गाभन्दा साह्रो छ मासु।
त्यही त मेरो खाइलाग्दो जिउ हो त। यहाँ छोरा
ल
त भनाइ मात्रै हो।
त्यो गोरुको चाहिँ ओसिँदैन क्या, यो गोराको त्यो यो गोराको यो चाहिँ हिमालमा लग्यो भने ओसिँदैन क्या यो चाहिँ।
अलिकति समातेर साट्नु ल।
त्यही घाँटीमा
ढिलो आउनु भयो नि।
मेमेलाई छोटाउला नि।
ए हो, यो त हामीले लामो बनाएछौँ। त्यो ह्याप्पी त फाल्टै माथि देखेर अनि बर्थडे त मुनि।
होइन, यहाँदेखि उता छुट्याउँदा भयो नि त होइन। यस्तो छ त खै, बर्थडे गरेर त बुढी भइसकेको, ढङ्ग चाहिँ छैन।
हेमीलाई के तातो चिसो के खानु हुने हो?
अघि खाइसु। अब यो कहाँ हाम्रो डेकोरेसन गरेको हेर्नु न, हावा चलेर फेरि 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 उडाएर।
यो अलिकति सार्दा हुन्छ ल।
ए म खै छु,
ढोका बन्द गरिदिँदा भयो नि यहाँ।
खै छु म नि।
ए भाउजू त नि,
भाउजू छुट्टी गयो नि हौ।
मुढा
होइन त्यो हौ ऊ माल। आमा ठाउँ सानो भयो, बेलुन फेरि ठुलो भएछ।
यत्रो यो सबै टिप्दा नि हुन्थ्यो रहेछ। जत्रो यहाँ झन् ठुलो बढ्यो त्यत्रो गीत झन् ठुलो बजाउँदै थियो। बन्द गर्दा नि जति बढ्यो त्यति बजाएको बजा गर्दैन। छोडिदिनु त्यो आइहाल्छ, छोडिदिनु आइहाल्छ। भन्नुहोस्। कपिराइट आउँछ भनेर पो त्यस्तो साह्रो किन उयो भनेको त।
ए अब यो केक पो
यसो गरौँ न, यसलाई
यहाँबाट देखाउनु नि।
भइरहेछ। भयो भयो, बाँधिदिनु भयो भयो, बाँध्नु त त्यत्तिकैमा।
अलिकति ल यहाँ उज्यालो देखेन। अब यसलाई
कार्टुन हटाउनु होला नि।
त्यो कार्टुन
यहाँ बिस्तारै निकाल्नु।
कार्टुन निकाल्नु पहिला।
भयो भयो छुरी।
कार्टुन बाहिर राख्नु भइहाल्यो नि।
ल हाम्रो केक उयो उहाँले उयो यसो ब्यानर दिन्छु।
त्यो चाहिँ कहाँ छ खोइ त?
मेरो
अगाडि।
देखाउनु त देखाउनु। लु लु लु, सबैजनाले हेरिदिनु होला।
भयो भयो भयो।
सेतो हो, त्यही बाँध्नु नि टाउकोमा।
त्यही त यसमा।
त्यो सेतो गम्छाले त हो, त्यो सेतो चाहिँ बाँध्नु नि।
त्यो होइन, त्यो अर्को लिएन, अर्को सेतो छ।
यो ए टोक्री हटाउँ न अहिले त।
एकछिन मान्छेले हावा छेल्छ।
यता माथि हेर्नु आमा, अलि माथि हेर्नु।
छोराछोरी, नाता नातिना, यी पनातिनाहरू सबैजना हुनुहुन्छ।
भयो फेरि जान्दैन होला भनेर नि।
त्यो झिरझिरे पनि गाड्नु न भाउजू। यो झिरझिरे गाडिदिनु होइन, अर्को त्यो दुईपट्टि हातमा त्यो पार्ने।
होइन, खोइ आँसु।
मामलाई दिनु न त।
हुन्छ, भान्जीले बाल्दा नि हुन्छ।
बरु एकैपल्ट यसरी मुठाइ पारेर बरु छुट्याउ छुट्याइ पार्दै बालेको भए हुन्थ्यो।
थोरै दिएको मैले।
हो त्यसरी क्या हो, त्यसरी गर्दै लाइटरले।
के भएन? कसको हात आयो? युट्युबरहरू थोरै भए पो त नि।
90 वर्ष लागेको है।
लामा बाजेको।
बाल्नै बाँकी छ त।
जो त्यहाँ हो, त्यहाँ जोस्नु हो, त्यसरी हो, त्यो दुइटा हातले, अर्को हातले। स्प्रे खो, स्प्रे, स्प्रे हो। यता, यता, यता। ओ, यता, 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 सबै हातले, यता, यता। सबैलाई हातले उता। ओ, डर लाग्छ तर आगोले त।
ए,
यसरी हल्लाउनु न, मरिहाल्छ नि। अन्त नि ऊ यस्तो माथि माथि चाहिँ गर न भनेको, ऊ अनुहार। लु छिटो केक काटिदिइहाल्नु लु।
कसले बजाएको? गीत एकछिन नबजाउनु नि भनेको। यहाँ भिडियो सबै यो हुन्छ क्या मेरो।
केक, यो केक यो गरिदिनु। प्लेट खोइ लु, प्लेट।
तपाईँ
प्लेट खुवाएको यो गर्नु नि हौ।
आमामामामा, यहाँ हेर्नु है हाम्रो मामको नाता नातिनी छोरा छोरी पलाती को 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 हो, कति हो? आमामामा। चार पुस्ता, पाँच पुस्तक। अहिले भिडियो मेरो कपिराइट आउँछ त कहाँ? आमामामा, क्यामेरामा।
मलाई खुवाउनु पर्दैन? पर्दैन, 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 पर्छ, पर्छ।
छोडिदिनु नि दाजु, तपाईँ छोडिदिनु, मामले गर्छ त। होस्, होस्, होस्। बिस्तारै गर्नु न हौ, पाली पिलो के को आपत हौ? पिले नै छुट्न आँटे जत्तिकै हो। आमा टिका लगाइदिनु पनि छैन, हतार हतार गर्छ। बिस्तारै गर्नु न, पाली पिलो कहीँ जाने होइन त।
गर्मी भइसक्यो मामलाई।
अब गर्मी त्यस्तै हो नि त, स्पेसल दिन छ आज मामको, त्यही भएर नआत्तिकन बिस्तारै गर्ने।
एकै ठाउँ काट्नु नि माम, सानो सानो।
निधार नछोप्ने, टिका नछोप्ने, कहाँ छ टिका?
कपालमा चाहिँ गर्दैन, कपाल सेतै हुन्छ। होइन, बाँधिदिए हो त्यसरी, चिम्टीले पछाडि
हुन्छ, हुन्छ, लु, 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 भयो।
त्यो उँधो आयो भने।
धेरै हल्लाले मामको।
ए, भयो, ए, भयो।
कुर्सी चाहिँ राख्नु पर्थ्यो, त्यो चाहिँ भएछ।
ए, छोराहरू आऊ अगाडि।
कुर्सीमा उयो हुन्छ नि त। लु कान्छा छोराले गिफ्ट ल्याइदिनु भयो है।
त्यो बट्टा त्यहाँ राख्दैन है।
त्यहाँ हालिदिनु खोजेको।
ल, कान्छा छोराको उपहार गिफ्ट। लु, खै ह्याप्पी बर्थडे नि भन्नु भएन। अब यहाँ छोरीको
नगरौँ, अब अर्को गरौँ।
मैले भनेको त यसमा
त्यही त, प्लेटमा फाल्टै गर्नुपर्छ कि।
धोएर ल्याउनु त।
त्यही त।
गाह्रो छ, गाह्रो बुढाबुढीको।
धोएर ल्याउनु भन्नु नि उता कुसुम भाउजू।
पठाइदिएको। त्यही त, त्यसरी।
दिनु नि।
लु, आसेङ जानु।
भ्याउनु पर्यो नि त्यहाँ देख्नुलाई त।
ल, माम, छुनु। छुनु, छुनु।
यो चक्लेट त उल्लु बोक्नु होला हौ।
ल, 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 यहाँ आउँछ।
लु, अर्को आयो, लु।
आसेङ उतापट्टि जानु तपाईँ, लु।
आसु यो पक्रिनु त। यहाँ त टुल छैन, मुड उयो आउँछ।
उसले होइन, हातले। हातले खुवाइदिने,
हातले, हातमा दिनु न।
प्लेटमा खुवाइदिने, त्यो प्लेटमा राख्नु नि
छुट्याइदिनु नि, अनि त्यो खुवाइदिनुहुन्छ।
ल, हातमा लिएर।
हुन्छ, हुन्छ, हो, त्यसरी भइगयो त नि।
काटेर सबैले खाँदा भइगयो त प्लेटमा।
अहिले फाइनली साथीहरू, म चाहिँ घर अघि आइपुगिसकेको अनि रात पर्न आँट्यो। विशेष गरी हाम्रो मामको बर्थडे थियो अनि बर्थडे सर्डे चाहिँ रमाइलो भएको छ, रमाइलो गरियो अनि आइयो। अनि अब भिडियो चाहिँ लामो भइरहेछ नि त, अनि त्यही भएर चाहिँ म चाहिँ भिडियो चाहिँ दुईवटा बनाएर हाल्छु।
हजुरहरूले साथ सपोर्ट गरिदिनु होला, पुरा भिडियो हेरिदिनु होला भन्न चाहन्छु। अनि मैले अघि पनि हजुरहरूलाई भनेँ नि त, यो हाम्रो मामहरू चाहिँ दुईजना हुनुहुन्छ नि त। अनि त्यहाँबाट दुईवटा मामको चाहिँ हाम्रो माम चाहिँ कान्छी हुनुहुन्छ। अनि जेठी माम चाहिँ पहिले नै कति वर्ष भइसक्यो खसिसक्नु भएको छ नि त। अनि दुईवटा आमाको भएर चाहिँ आसेङहरू अनि छ्यामा सासूहरू टन्नै हुनुहुन्छ नि त। अनि त्यही भएर चाहिँ अनि नाता नातिनी छोरा छोरी दुई गुटको गर्दा चाहिँ टन्नै हुनुहुन्छ। अझै कतिजना आउनु पनि भएन, कति ढिलो पनि आउनुभयो। अनि त्यस्तै हो, अब गीत बजेर भिडियोहरू पनि अब कति भोइस ओभर पनि गर्नुपर्ने भएको छ। अनि हाम्रो माम चाहिँ नि अब 90 वर्ष टेक्नुभयो, आजदेखि चाहिँ 90 वर्षमा लाग्नुभयो। अनि त्यही भएर चाहिँ अब यसरी सुन्नाबारमा गर्नुपर्छ, गरजापहरू गरेर अब यो भन्छ नि त लामाहरू पढाएर हाम्रो तामाङहरूको, अब त्यसरी लामाहरू पढाएर अनि सबै गरेर केकहरू काट्दा राम्रो हुन्छ, ग्रह शान्तिहरू हुन्छ भनिन्छ नि त। अनि त्यही भएर चाहिँ अनि अब लामा पनि अनि नाति नै हो, हाम्रो मामको नाति, मेरो देवर पर्नुहुन्छ। अनि त्यहाँदेखिको हो त्यसरी सबै राम्रोसँगले विधिहरू सबै पुऱ्याएर गरेको बर्थडे चाहिँ मामको। अनि हजुरहरूलाई के कस्तो लाग्छ बर्थडेको भ्लग, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। दुईवटा भिडियोलाई साथ दिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु मेरो युट्युब फ्यामिलीहरूलाई। सो यति भन्दै बाई बाई साथीहरू।